सर्वोच्च अदालतको आदेश बमोजिम फेवातालको संरक्षण र सौन्दर्यकरणका लागि पोखरा महानगरपालिका र सरोकारवाला पक्षले निरन्तर काम अगाडि बढाइरहेको पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले जानकारी दिनुभएको छ। उहाँले नेपाल सरकारले समेत चासो राखेपछि यो विषय अझ चर्चामा रहेको बताउनुभयो। प्रमुख आचार्यले फेवातालको वास्तविक क्षेत्रफल यकिन गरिसकेपछि डिजिटल्ली र फिजिकल्ली पिलर गाडिएको जानकारी दिनुभयो। 65 मिटर भित्रको जमिन खाली गराउने भन्ने सर्वोच्चको आदेश कार्यान्वयनका लागि काम भइरहेको समेत उहाँले बताउनु भएको छ। सर्वोच्च अदालतले 2031 साल पहिले दर्ता भएको र 65 मिटर क्षेत्रमा पर्नेलाई क्षतिपूर्ति र मुआवजा, त्यसपछिकालाई खारेज गर्ने आदेश दिएको छ। त्यसका लागि दूषित जग्गा र नापी भएको अर्थात् मुआवजा दिनुपर्ने र नपर्ने जग्गा छुट्याउनुका साथै मुआवजा निर्धारण समितिले निर्धारण गर्ने मुआवजाका लागि नेपाल सरकारले आगामी बजेटमा व्यवस्था गर्ने गरी बजेट व्यवस्था गर्ने उहाँले अपेक्षा प्रकट गर्नुभयो। प्रमुख आचार्यले सबैभन्दा पहिला सरकारी संरचनाबाट 65 मिटरको स्थान खाली गर्ने जानकारी दिनुभयो। अन्यलाई दोस्रो चरणमा खाली गराउने र मुआवजा दिनका लागि सङ्घ सरकारलाई लेखी पठाउने समेत उहाँले बताउनु भएको छ।
धेरै बहुचर्चित भएको फेवाताल र यति बेला चाहिँ अब नेपाल सरकारले पनि 100 दिनभित्रमा काम गर्ने भनेर त्यसलाई पनि 100 बुँदाभित्र फेवाताल टुङ्ग्याएको बेलामा चाहिँ हामीले विगत 3 वर्षदेखि फेवातालको जति पनि समस्याहरू थियो, जति पनि अनुत्तरित प्रश्नहरू थियो, त्यसको उत्तर खोज्ने काम गरिसकेका थियौँ। अघिल्लो वर्षको असार मसान्तभित्रमै 1055वटा डिजिटल पोइन्ट र 611वटा फिजिकल पोलहरू गाडेर तालघर छुट्याएको थियो भने अब तालघरभन्दा बाहिर 65 मिटर एरिया कहाँ हो, त्यो 65 मिटरभित्रको कति कित्ता चाहिँ मुआवजा पाउने हो, कति चाहिँ पाउन नसक्ने हो भन्ने कुराको निरूपण हामी यो चैत मसान्तभित्रमा सक्ने गरिकन स्प्लिटाइज गरेका छौँ। त्यसमा चाहिँ अलि जनशक्ति र अरू उपकरणहरूको व्यवस्था गरिकन हिजोको बैठकले पनि त्यसलाई चाहिँ अलि छिटो गरिकन टुङ्ग्याउने भनेका छौँ। त्यस पछाडि मुआवजा समितिले त्यसको कति मुआवजा चाहिन्छ त, कति रकम चाहिन्छ भन्ने कुराहरू पनि त्यसले एउटा प्रारम्भिक अनुमान गर्छ र त्यसलाई चाहिँ हामीले सङ्घ सरकार समक्ष चाहिँ आउने बजेटमा त्यसलाई रातो किताबमै उल्लेख गरेर, बजेटमै उल्लेख गरेर चाहिँ जान सक्दाखेरि चाहिँ हामीले यो समस्या समाधान गर्न सक्छौँ भन्ने हो। त्योभन्दा माथिको कुरा चाहिँ ताल घरभित्रको जमिन र अरू अतिक्रमित ठाउँहरूका सन्दर्भमा चाहिँ र पछि बनेका संरचनाहरू चाहिँ हामी त्यसलाई हटाउनका लागि महानगरपालिकाले 15 दिनको सूचना अलरेडी दिइसकेकै अवस्था हो। त्यसलाई अब हामी खाली गर्नतिर लाग्छौँ भने पहिला बनेका संरचनाको सन्दर्भमा चाहिँ अब यसभन्दा पछाडिको बैठकबाट चाहिँ हामी त्यसलाई निर्णय गर्नेछौँ भने पहिलो चरणमा चाहिँ हामी पोखरा पर्यटन परिषद होइन, पर्यटन परिषदको पोखरा सरी नेपाल पर्यटन बोर्डको पोखरा अफिस जुन छ ड्याम साइडमा, त्यो सँगै महानगरपालिकाको आफ्नै कार्यालय छ, डिआइजी कार्यालयको ट्रेनिङ सेन्टर गढ छ। यो क्षेत्रबाट चाहिँ सुरुवात गर्ने भन्ने पनि प्रारम्भिक समझदारी गरेका छौँ। त्यसो हुँदाखेरि सरकारी र गैर सरकारी दुवैतिरबाट एकसाथ यो सर्वोच्चको फैसला कार्यान्वयन गर्ने काम चाहिँ सुरु हुँदैछ। हिजो हामीले गरेको निर्णयहरू त्यही नै हो र यो चाहिँ 2080 सालको असार को 4 गते सर्वोच्च अदालतको फैसला भयो। त्यही वर्षको असोजको 9 गते पूर्णपाठ आयो र 10 गतेदेखिबाट हामी यसको लगातार काम गरिरहेछौँ र अब अन्तिम चरणमा चाहिँ पुगेको छ।